साथीहरू, तपाईँको माझमा हामी प्रस्तुत गर्दैछौँ कोलडाँडा थारू होमस्टेको लोकेसन भिडियो। हो, हामी सबैभन्दा पहिला मङ्गलगढी चोकमा आयौँ। यो चोकमा एक राउन्ड घुम्दिउँ न त। एक राउन्ड लागिसके पछाडि हामी लाग्दैछौँ मङ्गलगढीबाट पश्चिमतर्फ। हो, पश्चिमको एकदमै प्रसिद्ध ठाउँ एरी चोक हामी पुगिसक्यौँ। यो एरी चोकदेखि अलिकता अझै पश्चिमतर्फ बढिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा सुर्खेत हस्पिटल, अनि त्योभन्दा पनि अगाडि बढिसके पछाडि हामीले देख्नेछौँ कर्णालीको अर्को कर्णाली केयर हस्पिटल। अनि अब हामी चाहिँ करिब करिब नजिकै छौँ है त। हस्पिटल पछाडि आउँदैछ मूलपानी चोक। हो साथीहरू, कोलडाँडा थारू होमस्टे जानका लागि यही चोकबाट हामी लाग्दैछौँ देब्रेतर्फ। मूलपानी चोकदेखि अगाडि बढिसके पछाडि हेर्नुहोस् त कति सुन्दर अनि कति रमणीय वातावरणमा सरर पिच बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। अगाडि बढिसके पछाडि यहाँनिर हामीले देख्छौँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 को कार्यालय। हामी केही अलिकता अगाडि बढिसके पछाडि सानो बोर्ड देख्न सक्छौँ जहाँ लेखिएको छ कोलडाँडा थारू होमस्टे जाने बाटो। हो, हामी त्यही सानो बाटोबाट फेरि अगाडि बढ्छौँ। पिच रोड त छँदैछ, अनि पिच सकिन सकिन लाग्न साथ मजाले देख्न सकिन्छ ठुलो पिङ। हो, त्यही पिङको नजिकै छ कोलडाँडा थारू होमस्टे। रमणीय अनि सुन्दर पारिवारिक वातावरणका साथमा तपाईहरूले बेग्लै मजा लिन सक्नुहुन्छ। त्यसैले सेवा गर्ने मौका दिनुहोला कोलडाँडा थारू होमस्टे।